पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मोना कार्कीको हत्या प्रकरणमा नयाँ कुरा खुलेको छ। घरमा काम गर्ने मान्छे दाङ लमी घर भई 12 वर्षदेखि उनकै घरमा बस्दै आएको 22 वर्षीय विजय चौधरी रहेको हो। प्रहरीको अनुसार बिहान कक्षा 5 मा पढ्ने 12 वर्षीय छोरीलाई स्कुल पुर्याएर ड्राइभर फर्किने साथ पूर्व सचिव पशुपति मन्दिरमा रुद्री पूजा लगाउन गएका थिए भने उनकी पत्नी मोना कार्की महिनावारी भएको कारण घरमै बसिन्। यानि कि घरमा विजय चौधरी र उनकी श्रीमती मोना कार्की मात्र थिए। सीसीटीभी फुटेज अनुसार र प्रहरीले भनेअनुसार बिहान 10 बजेर 20 मिनेटको समयमा विजय चौधरी भान्सा कोठा पसे। खाना पकाइरहेकी मोना कार्कीको घाँटीमा पछाडिबाट डोरी लगाएर र बल लगाएर उनलाई भुइँमा लडाए। भुइँमा लडेकी मोना प्रतिवाद गर्छिन्, तर पनि चौधरीले कपाल समातेर जोडतोडले टाउको भुइँमा ठोकाउँछन्। करिब 5 मिनेटको लामो यातनापछि नजिकै रहेको प्लास्टिकको पिर्का यानि कि पिराले टाउको र अनुहारमा जोडतोडले हिर्काउँछन्। मोनाको टाउकोमा हिर्काउँदा हिर्काउँदै पिर्का समेत दुई टुक्रा हुन्छ। मोना अचेत हुन्छन्। त्यसपछि कामदार चौधरी आफ्नो साथमा रहेको डोरी लिएर डाइनिङ रुमको अगाडि ढोकाको छेउमै आत्महत्या गर्छन्। सीसी क्यामेरा फुटेज अनुसार बिहान 10 बजेर 20 देखि 10 बजेर 40 बजेसम्म उक्त घटना भएको हो। विगत 4 वर्षदेखि घरेलु कामदारको रूपमा भित्रिएको चौधरीलाई कार्की परिवारले आफ्नो छोरा सम्मान व्यवहार गर्ने गरेका छिमेकीहरू बताउँछन्। अब यो घटनामा के हुन्छ जान्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अवश्य नयाँ भिडियो लिएर हामी आउनेछौँ। धन्यवाद।